नमस्ते, आज हामीले भागवत गीताको अध्याय 14 पढ्दैछौँ। अध्याय 14 को नाम हो प्रकृतिका तीन गुण। यो अध्याय अति नै महत्त्वपूर्ण छ, त्यसैले ध्यान दिएर पढ्नुहोला। अब म तिमीलाई महत्त्वपूर्ण ज्ञान दिन्छु, जसको माध्यमबाट तिमी सुख र दुःखभन्दा माथि उठ्न सक्छौ। यो ज्ञान जानेर तिमीले परम आनन्द प्राप्त गर्न सक्छौ। यो ज्ञान जानेको मानिसले प्रकृतिलाई बुझ्न सक्छ। भौतिक संसारमा जति पनि प्राणीहरू जस्तै पशु, पन्छी, मानिस, किरा, माछा आदि यी सबै मबाट उत्पन्न भएका हुन्। यिनीहरूको पिता म हुँ। भौतिक संसारका सबै वस्तुहरू ब्रह्माबाट उत्पन्न भएका हुन्छन् र ब्रह्मा मेरो गर्भबाट उत्पन्न भएका हुन्। अध्याय 14 को सुरुमा श्रीकृष्ण भगवानले अर्जुनलाई भन्नुभयो, अब म तिमीलाई महत्त्वपूर्ण ज्ञान दिन्छु, जसको माध्यमबाट तिमी सुख र दुःखभन्दा माथि उठ्न सक्छौ। के हुन सकिन्छ यो ज्ञानबाट? एउटा व्यक्ति चाहिँ सुख र दुःखभन्दा माथि उठ्न सक्छ। यो ज्ञान जानेर तिमीले परम आनन्द प्राप्त गर्न सक्छौ। सुख दुःखभन्दा माथि उठेपछि परम आनन्द प्राप्त गर्न सकिन्छ। यो ज्ञान जानेको मानिसले प्रकृतिलाई बुझ्न सक्छ। उसले चाहिँ प्रकृतिलाई बुझ्न सक्छ। भौतिक संसारमा जति पनि प्राणीहरू जस्तै पशु, पन्छी, मानिस, किरा, माछा आदि यी सबै मबाट उत्पन्न भएका हुन्। भौतिक संसारमा चाहिँ सबै प्राणीहरू भगवानबाट उत्पन्न भएका हुन्। यिनीहरूको पिता म हुँ। भौतिक संसारका सबै वस्तुहरू ब्रह्माबाट उत्पन्न भएका हुन्छन्। ब्रह्माले चाहिँ सृष्टि गर्नुहुन्छ र ब्रह्मा मेरो गर्भबाट उत्पन्न भएका हुन्। ब्रह्मा चाहिँ भगवानको गर्भबाट उत्पन्न भएका हुन्। भौतिक प्रकृति तीन गुणले ढाकिएको हुन्छ। ती हुन् सत्वगुण, रजोगुण र तमोगुण। प्राणीहरू प्रकृतिमा आउन साथ यी तीन गुणहरूसँग परिचित हुन्छन्। यिनै गुणहरूमा रहेर प्राणीहरूले जीवनयापन गर्छन्। यिनै गुणहरूले प्राणीलाई जीवनभरि बाँध्छ र जसले जस्तो गुण अपनाउँछ त्यसले त्यस्तै फल पाउँछ। जो व्यक्ति यी तीन गुणहरूभन्दा माथि उठ्न सक्छ उसले मेरो स्वभाव प्राप्त गर्न सक्छ। अब म तिमीलाई विस्तारपूर्वक यी गुणहरूका बारेमा बताउँछु। भौतिक प्रकृति तीन गुणहरूले ढाकिएको हुन्छ। भौतिक प्रकृति चाहिँ तीन गुणले ढाकिएको हुन्छ। ती हुन् सत्वगुण, रजोगुण र तमोगुण। सत्वगुण, रजोगुण र तमोगुणले प्रकृतिलाई ढाकेको हुन्छ। प्राणीहरू प्रकृतिमा आउन साथ यी तीन गुणहरूसँग परिचित हुन्छन्। प्राणीहरूलाई चाहिँ यो तीन गुणले ढाकेर राखेको हुन्छ। यिनै गुणहरूमा रहेर प्राणीहरूले जीवनयापन गर्छन्। यिनै गुणहरूले प्राणीलाई जीवनभरि बाँध्छ र जसले जस्तो गुण अपनाउँछ त्यसले त्यस्तै फल पाउँछ। जसले जस्तो गुण अपनाउँछ त्यस्तै फल पाउँछ। जो व्यक्ति यी तीन गुणहरूभन्दा माथि उठ्न सक्छ उसले मेरो स्वभाव प्राप्त गर्न सक्छ। उसले चाहिँ भगवानलाई बुझ्न सक्छ, भगवानको स्वभावलाई प्राप्त गर्न सक्छ। अब म तिमीलाई विस्तारपूर्वक यी गुणहरूका बारेमा बताउँछु। सतोगुण अरू गुणहरूभन्दा श्रेष्ठ र पवित्र छ। यस गुणले मानिसलाई पापमुक्त बनाउँछ। यो गुणमा रहने मानिस सुखी र बुद्धिमान हुन्छन्। सतोगुणले मानिसमा ज्ञान उत्पन्न गर्छ। रजोगुण मध्यम स्तरको गुण हो। रजोगुणले मानिसमा इच्छा र लोभ उत्पन्न गर्छ। रजोगुणमा रहने मानिस यिनै इच्छा र लोभलाई परिपूर्ति गर्नको लागि जीवनभरि कर्म गरिरहन्छन्। उनीहरू कर्मको बन्धनमा बाँधिन्छन्, जीवन भोगविलासमा बिताउन चाहन्छन्। तमोगुण निम्न स्तरको गुण हो। यसले अज्ञानता उत्पन्न गर्छ। तमोगुणमा रहने मानिसहरू मूर्खताले ढाकिएका हुन्छन्। निन्द्रा र अल्छीपनले उनीहरूलाई ज्ञानको ज्योतिबाट टाढा राख्छ। तमोगुणी मानिसहरू भ्रममै रहेर कडा परिश्रम र दुःख झेल्दै जीवन बिताउँछन्। ज्ञानसँग उनीहरूलाई सरोकार हुँदैन। अब भगवानले चाहिँ प्रकृतिको तीन गुणहरूको बारेमा सम्झाउनु छ अर्जुनलाई। यो एकदमै महत्त्वपूर्ण छ, यसलाई राम्रोसँग बुझ्नुहोला। सतोगुण अरू गुणहरूभन्दा श्रेष्ठ छ। सतोगुण, रजोगुण र तमोगुणहरूमध्ये सतोगुण चाहिँ सबैभन्दा श्रेष्ठ छ र पवित्र छ। यस गुणले मानिसलाई पापमुक्त बनाउँछ। जो सतोगुणमा रहन्छ ऊ चाहिँ पापमुक्त हुन्छ। यो गुणमा रहने मानिस सुखी र बुद्धिमान हुन्छ। यो सतोगुणमा रहने मानिस चाहिँ सुखी र बुद्धिमान हुन्छन्। सतोगुणले मानिसमा ज्ञान उत्पन्न गर्छ। मानिसले चाहिँ ज्ञान उत्पन्न हुन्छ मानिसमा।
उसलाई चाहिँ पढ्न मन लाग्छ, यस्तो ज्ञान सम्बन्धी कामहरू गर्न मन लाग्छ उसलाई। अब रजोगुण मध्यम स्तरको गुण हो। रजोगुण के हो? मध्यम स्तरको। रजोगुणले मानिसमा इच्छा र लोभ उत्पन्न गर्छ। यसले इच्छा र लोभ उत्पन्न गर्छ। रजोगुणमा रहने मानिस यिनै इच्छा र लोभलाई परिपूर्ति गर्नको लागि जीवनभरि कर्म गरिरहन्छन्। उनीहरूले चाहिँ जीवनभरि काम गरिरहन्छन्, के को लागि भन्दा इच्छालाई पुरा गर्नको लागि, इच्छा र लोभलाई परिपूर्ति गर्नको लागि। उनीहरू कर्मको बन्धनमा बाँधिन्छन्। उनीहरू चाहिँ कर्मको बन्धनमा बाँधिन्छन्, जीवन भोगविलासमा बिताउन चाहन्छन्। तमोगुण निम्न स्तरको गुण हो। यो चाहिँ के हो? निम्न स्तरको गुण हो। यसले अज्ञानता उत्पन्न गर्छ। योबाट चाहिँ अज्ञानता उत्पन्न हुन्छ। तमोगुणमा रहने मानिसहरू मूर्खताले ढाकिएका हुन्छन्। उनीहरू चाहिँ मूर्ख हुन्छन्। निन्द्रा र अल्छीपनले उनीहरूलाई ज्ञानको ज्योतिबाट टाढा राख्छ। सधैँ निन्द्रा लाग्छ र सधैँ अल्छी लाग्छ, जसको कारणले उनीहरूले ज्ञान प्राप्त गर्न सक्दैनन्। तमोगुणी मानिसहरू भ्रममै रहेर कडा परिश्रम र दुःख झेल्दै जीवन बिताउँछन्। उनीहरूले चाहिँ भ्रममै रहेर, अज्ञानतामा रहेर कडा परिश्रम गर्छन् र दुःख झेल्दै जीवन बिताउँछन्। ज्ञानसँग उनीहरूलाई सरोकार हुँदैन, ज्ञानसँग केही मतलब हुँदैन उनीहरूलाई। सतोगुणी मानिस सुखी हुन्छ। रजोगुणी मानिस भोगविलासको पछि लाग्दा कर्मको बन्धनमा बाँधिन्छ र तमोगुणी मानिस मूर्ख हुन्छ। प्रत्येक मानिस प्रकृतिका यी तीन गुणमा बाँधिएका हुन्छन्। व्यक्ति एउटै गुणमा रहिरहन सक्दैन। गुणहरू परिवर्तन भइरहन्छन्। कहिले सतोगुणले मानिसमा मुख्य प्रभाव राख्छ, कहिले रजोगुणले र कहिले तमोगुणले मुख्य प्रभाव राख्छ। अब भगवानले के भन्नुभयो? सतोगुणी मानिस सुखी हुन्छ। सतोगुणी मानिस के हुन्छ? सुखी हुन्छ। रजोगुणी मानिस भोगविलासको पछि लाग्दा कर्मको बन्धनमा बाँधिन्छ। उनीहरू चाहिँ भोगविलासको पछि लाग्छन्, त्यही भएर कर्मको बन्धनमा बाँधिन्छन्। र तमोगुणी मानिस मूर्ख हुन्छ। अज्ञानताको कारणले ऊ चाहिँ मूर्ख हुन्छ। प्रत्येक मानिस प्रकृतिका यी तीन गुणमा बाँधिएका हुन्छन्। सबै मानिसहरू छन्, संसारमा भएका सबै मानिसहरू यी तीन गुणहरूमै बाँधिएका हुन्छन्। यी तीन गुणभन्दा पर कोही पनि हुन्न। व्यक्ति एउटै गुणमा रहिरहन सक्दैन। एउटा मान्छे चाहिँ एउटै गुणमा रहिरहन सक्दैन। गुणहरू परिवर्तन भइरहन्छन्। मान्छेमा चाहिँ गुणहरू परिवर्तन भइरहन्छन्। कहिले सतोगुणले मानिसमा मुख्य प्रभाव राख्छ, कहिले चाहिँ सतोगुण आउँछ मान्छेमा, उसले चाहिँ मुख्य प्रभाव राख्छ। कहिले रजोगुणले र कहिले तमोगुणले मुख्य प्रभाव राख्छ। कहिले मान्छेमा सतोगुण हुन्छ, कहिले रजोगुण हुन्छ र कहिले तमोगुण हुन्छ। यो चाहिँ चलिरहन्छ एउटा मान्छेमा। सतोगुण व्यक्तिको मुख्य गुण हुँदा व्यक्तिमा ज्ञानको विकास हुन्छ। रजोगुण मुख्य हुँदा व्यक्तिमा ठूला ठूला इच्छा र आकांक्षाको विकास हुन्छ। यसले व्यक्तिमा सकाम कर्म गर्ने चाहना र वस्तुप्रति आसक्ति बढाउँछ। तमोगुण मुख्य हुँदा व्यक्ति ज्ञानको अन्धकारमा हुन्छ। ऊ नकारात्मक विचारहरूबाट घेरिएको हुन्छ। राम्रो काममा निष्क्रिय हुन्छ र गलत काम गर्न उत्सुक हुन्छ। अब भगवानले के भन्नुभयो यहाँ? सतोगुण व्यक्तिको मुख्य गुण हुँदा व्यक्तिमा ज्ञानको विकास हुन्छ। जब मान्छेमा चाहिँ सतोगुण हुन्छ त्यति बेला चाहिँ उसमा चाहिँ ज्ञानको विकास हुन्छ। रजोगुण मुख्य हुँदा व्यक्तिमा ठूला ठूला इच्छा र आकांक्षाको विकास हुन्छ। जब व्यक्तिमा चाहिँ रजोगुण मुख्य हुन्छ त्यति बेला चाहिँ उसको मनमा ठूलो ठूलो इच्छाहरू हुन्छ, ठूलो ठूलो आकांक्षाहरू हुन्छ। यसले व्यक्तिमा सकाम कर्म गर्ने चाहना र वस्तुप्रति आसक्ति बढाउँछ। यसले के गर्छ? सकाम कर्म गर्ने चाहना बढाउँछ र वस्तुप्रति आसक्ति बढाउँछ। तमोगुण मुख्य हुँदा व्यक्ति ज्ञानको अन्धकारमा हुन्छ। तमोगुण मुख्य हुँदा चाहिँ के हुन्छ? ज्ञानको अन्धकारमा हुन्छ। ऊ नकारात्मक विचारहरूबाट घेरिएको हुन्छ। यदि कुनै व्यक्ति तमोगुणमा छ भने ऊ चाहिँ के हुन्छ? नकारात्मक विचारहरूबाट घेरिएको हुन्छ, राम्रो काममा निष्क्रिय हुन्छ र गलत काम गर्न उत्सुक हुन्छ। ऊ चाहिँ आफै त्यो गुणले त्यस्तो बनाउँछ मान्छेलाई, राम्रो काम गर्न निष्क्रिय हुन्छ र गलत काम गर्न उत्सुक हुन्छ। जो मानिसले जस्तो गुण अपनाउँछ उसले त्यस्तै फल पाउँछ। सतोगुणी मानिसले मृत्युपछि आफ्नो पुण्य कर्मका कारणले स्वर्ग तथा महान ऋषिहरूका उच्च लोकमा जन्म लिन्छ। रजोगुणी मानिस इच्छाबाट मुक्त नभएकोले ऊ फर्केर पृथ्वीमै जन्म लिन्छ। फेरि त्यही सकाम कर्म गर्दै जीवन बिताउँछ र जीवन मृत्युको चक्रमा घुमिरहन्छ। तमोगुणी मानिसले पशुपन्छीको जन्म लिन्छ।
जसमा चेतनाको स्तर कम हुन्छ। अब भगवानले के भन्नुभयो यसमा? जो मानिसले जस्तो गुण अपनाउँछ उसले त्यस्तै फल पाउँछ। सतोगुण, रजोगुण र तमोगुणमा जस्तो फल अपनाउँछ त्यस्तै फल पाउँछ। सतोगुणी मानिसले मृत्युपछि आफ्नो पुण्य कर्मका कारणले स्वर्ग तथा महान ऋषिहरूका उच्च लोकमा जन्म लिन्छ। सतोगुणी मान्छेमा के हुन्छ? ज्ञान हुन्छ। ज्ञान भएको कारणले उसले धर्मकर्म गरेको हुन्छ र धर्मकर्मको कारणले चाहिँ उसले मरेपछि स्वर्ग जान्छ। ऊ चाहिँ कि स्वर्ग जान्छ या त स्वर्गभन्दा पनि माथिको लोकहरूमा जहाँ महान ऋषिहरू बस्छन् त्यो उच्च लोकमा जन्म लिन्छ। रजोगुणी मानिस इच्छाबाट मुक्त नभएकोले रजोगुणी मानिसमा के हुन्छ? भोगविलास र इच्छाको चाहिँ ऊ चाहिँ मुक्त हुन्न, त्योबाट इच्छा चाहिँ अझै रहिरहन्छ। त्यसैको कारणले फर्केर पृथ्वीमै जन्म लिन्छ। उसले चाहिँ फेरि जन्म लिन्छ, फेरि त्यही सकाम कर्म गर्दै जीवन बिताउँछ, फेरि सकाम कर्म गर्छ अनि फेरि त्यहाँबाट सुख दुःख प्राप्त गर्छ। सुख दुःख पछि के हुन्छ? जीवन मृत्युको चक्रमा घुमिरहन्छ। तमोगुणी मानिसले पशुपन्छीको जन्म लिन्छ। जो तमोगुणी मानिस हुन्छ ऊ चाहिँ अज्ञानताको अन्धकारमा रहेको हुन्छ, उसलाई ज्ञान हुन्न अनि उसले चाहिँ के हुन्छ? पशुपन्छीको जन्म लिन्छ जसमा चेतनाको स्तर कम हुन्छ। तमोगुणी मानिसको त्यसै पनि बुद्धि कम हुन्छ हैन, जसले गर्दा ऊ चाहिँ अज्ञानताको अन्धकारमा रहेको हुन्छ। अनि त्यसपछि बुद्धि नभएपछि उसले पापहरू गर्छ। पापहरू गरेको कारणले उसले चाहिँ पशुपन्छीको जन्म लिन्छ जसमा चेतनाको स्तर कम हुन्छ, फेरि जसमा बुद्धि कम हुन्छ र दुःख पाउँछ उसले। सतोगुणमा रहेर गरिएको कर्मको फल शुद्ध हुन्छ, रजोगुणमा रहेर गरिएको कर्मको फलले दुःख दिन्छ र तमोगुणमा रहेर गरिएको कर्मको फलले अत्यन्त कष्ट दिन्छ र मूर्खतापूर्ण हुन्छ। सतोगुणले ज्ञानको विकास गर्छ, रजोगुणले लोभको विकास गर्छ र तमोगुणले अज्ञान र भ्रमको विकास गर्छ। अब भगवानले के भन्नुभयो? सतोगुणमा रहेर गरिएको कर्मको फल शुद्ध हुन्छ। सतोगुणमा रहेर गरिएको कामको फल चाहिँ शुद्ध हुन्छ। रजोगुणमा रहेर गरिएको कर्मको फलले दुःख दिन्छ। यसले चाहिँ सुख दिन्छ जस्तो लाग्छ सुरुमा, र सुरुमा क्षणिक सुख पनि दिन्छ, तर पछि गएर यसले चाहिँ दुःख नै दिन्छ। र तमोगुणमा रहेर गरिएको कर्मको फलले अत्यन्त कष्ट दिन्छ। अज्ञानताको अन्धकारमा रहेर गरिएको कर्मको फलले अत्यन्त कष्ट दिन्छ र मूर्खतापूर्ण हुन्छ। सतोगुणले ज्ञानको विकास गर्छ, रजोगुणले लोभको विकास गर्छ र तमोगुणले अज्ञान र भ्रमको विकास गर्छ। यसले चाहिँ अज्ञानता र भ्रमको विकास गर्छ। सतोगुणीहरू उच्च लोकमा जान्छन्, रजोगुणीहरू पृथ्वीमै बस्छन् र तमोगुणीहरू नर्कलोकमा जान्छन्। तर जो मानिसले यी तीन प्रकृतिका गुणहरूलाई बुझेको हुन्छ ऊ यी तीन गुणहरूभन्दा पर रहन्छ। उसले परमेश्वरलाई बुझ्छ र परमेश्वरलाई नै प्राप्त गर्छ। प्रकृतिका तीन गुणहरूलाई पार गरेको व्यक्ति जन्म मृत्युको चक्रमा फस्दैन र कुनै दुःख कष्ट पनि भोग्नु पर्दैन। भगवानले के भन्नुभयो यसमा? सतोगुणीहरू उच्च लोकमा जान्छन्, सतोगुणीहरू चाहिँ उच्च लोकमा जान्छन्, रजोगुणीहरू पृथ्वीमै बस्छन्। जो रजोगुण भएका मानिसहरू हुन्छन् उनीहरू चाहिँ पृथ्वीमै बस्छन्, जन्म मृत्युमा चाहिँ घुमिरहन्छन्। र तमोगुणीहरू नर्कमा जान्छन्, उनीहरू चाहिँ नर्कमा जान्छन्। तर जो मानिसले यी तीन प्रकृतिका गुणलाई बुझेको हुन्छ, जसले यी तीन गुणहरूलाई बुझेको हुन्छ, ऊ यी गुणहरूभन्दा पर रहन्छ। सतोगुण, रजोगुण र तमोगुणभन्दा पर रहन्छ। उसले परमेश्वरलाई बुझ्छ र परमेश्वरलाई नै प्राप्त गर्छ। उसले भगवानलाई बुझ्छ र भगवानलाई प्राप्त गर्छ। प्रकृतिका तीन गुणहरूलाई पार गरेको व्यक्ति जन्म मृत्युको चक्रमा फस्दैन। ऊ चाहिँ जन्म मृत्युको चक्रमा फस्दैन र कुनै दुःख कष्ट पनि भोग्नु पर्दैन। उसलाई दुःख कष्टहरू पनि भोग्नु पर्दैन। अब अर्जुनले सोध्छन्, हे भगवान, कस्तो व्यक्ति प्रकृतिका तीन गुणबाट बच्न सक्छ? उसलाई कसरी चिन्न सकिन्छ र उसको व्यवहार कस्तो हुन्छ? कस्तो व्यक्ति प्रकृतिका तीन गुणबाट बच्न सक्छ, उसलाई कसरी चिन्न सकिन्छ र उसको व्यवहार कस्तो हुन्छ भनेर अर्जुनले श्रीकृष्णलाई प्रश्न सोधेका छन्। श्रीकृष्ण भन्नुहुन्छ, जो व्यक्ति मोह र मायामा आसक्ति गर्दैन तर तिनलाई घृणा पनि गर्दैन, जो दुःख हुँदा आत्तिँदैन र सुख हुँदा पनि स्थिर रहन्छ, जसले साथी र शत्रु भन्दैन, सबैलाई समान भावले व्यवहार गर्छ, जो सम्मान पाउँदा पनि र अपमान हुँदा पनि तटस्थ रहन्छ, जसले राम्रो वस्तु पाउँदा र नराम्रो वस्तु पाउँदा दुवैलाई स्वीकार गर्छ, जसका लागि माटो, ढुङ्गा र सुन सबै समान हुन्छन्, जसले इच्छा र लोभलाई त्यागिदिएको हुन्छ र भौतिक कर्मको बन्धनमा पर्दैन, यस्तो व्यक्ति प्रकृतिका गुणहरूबाट पर रहेको हुन्छ। उसले आफूमा सत्वगुण, रजोगुण र तमोगुणमध्ये जुनसुकै गुणको प्रभाव परे पनि तिनलाई स्वीकार पनि गर्दैन र घृणा पनि गर्दैन। व्यक्ति यी तीन गुणहरूप्रति सचेत रहन्छ। ऊ केवल सच्चिदानन्द परमात्मामा एक भावले स्थित रहन्छ र कहिल्यै विचलित हुँदैन। व्यक्तिले भक्तियोगद्वारा निरन्तर मेरो नै चिन्तन गर्छ, किनकि म नै अविनाशी आनन्द स्वरूप परमब्रह्म हुँ। अब श्रीकृष्ण भगवानले भन्नुहुन्छ अर्जुनलाई, जो व्यक्ति मोह र मायामा आसक्ति गर्दैन, ऊ चाहिँ मोह र मायामा पर्दैन र तर तिनलाई घृणा पनि गर्दैन, आसक्ति पनि गर्दैन र घृणा पनि गर्दैन। जो दुःख हुँदा आत्तिँदैन र सुख हुँदा पनि स्थिर रहन्छ। दुःख हुँदा पनि आत्तिनु भएन र सुख हुँदा पनि स्थिर हुन पर्यो, आफू ब्यालेन्स हुनु पर्यो। जसले साथी र शत्रु भन्दैन, जसको लागि साथी र शत्रु समान हुन्छन्। सबैलाई समान भावले व्यवहार गर्छ, सबैलाई समान भावले व्यवहार गर्छ। जो सम्मान पाउँदा पनि र अपमान हुँदा पनि तटस्थ रहन्छ। चाहे उसले सम्मान पाओस् चाहे उसले अपमान पाओस्, ऊ के हुन्छ? तटस्थ रहन्छ, एउटै रहन्छ। जसले राम्रो वस्तु पाउँदा र नराम्रो वस्तु पाउँदा दुवैलाई स्वीकार गर्छ, उसले जस्तो चिज पाउँदा पनि दुवैलाई स्वीकार गर्छ। जसका लागि माटो, ढुङ्गा र सुन सबै समान हुन्छन्, चाहे त्यो माटो होस्, चाहे ढुङ्गा होस्, चाहे सुन नै किन नहोस्, सबै बराबर हुन्छन्। जसले इच्छा र लोभलाई त्यागिदिएको हुन्छ, इच्छा र लोभलाई त्यागिदिएको हुन्छ र भौतिक कर्मको बन्धनमा पर्दैन, भौतिक कर्मको बन्धनमा पर्दैन। यस्तो व्यक्ति प्रकृतिका गुणहरूबाट पर रहेको हुन्छ। ऊ चाहिँ सत्वगुण, रजोगुण र तमोगुणभन्दा पर रहेको हुन्छ। उसले आफूमा सत्वगुण, रजोगुण र तमोगुणमध्ये जुनसुकै गुणको प्रभाव परे पनि तिनलाई स्वीकार पनि गर्दैन र घृणा पनि गर्दैन। एउटा व्यक्तिमा के हुन्छ? सत्वगुण, रजोगुण र तमोगुण पालैपालो चाहिँ मुख्य प्रभाव राख्छन् यिनी गुणहरूले। तर त्यस्तो व्यक्तिले चाहिँ के गर्छ? जुन गुणको प्रभाव परे पनि तिनलाई स्वीकार पनि गर्दैन र घृणा पनि गर्दैन। व्यक्ति यी गुणहरूप्रति सचेत रहन्छ। उसलाई थाहा हुन्छ यो मेरो गुणको कारणले भइरहेको हो भन्ने। ऊ केवल सच्चिदानन्द परमात्मामा एक भावले स्थित रहन्छ। उसको मनमा चाहिँ के हुन्छ? खालि भगवान मात्रै हुनुहुन्छ र कहिल्यै विचलित हुँदैन र भगवानबाट कहिल्यै टाढा हुँदैन, विचलित हुँदैन। व्यक्तिले भक्तियोगद्वारा निरन्तर मेरो नै चिन्तन गर्छ। व्यक्तिले के गर्छ? भक्तियोग गर्छ। भक्तियोगद्वारा भगवानको चिन्तन गर्छ, किनकि म नै अविनाशी आनन्द स्वरूप परम ब्रह्म हुँ। भगवान श्रीकृष्ण नै अविनाशी आनन्द, कहिल्यै नाश नहुने आनन्दको स्वरूपमा परम ब्रह्म हो। भगवान श्रीकृष्ण नै भगवान हो, भगवान श्रीकृष्ण नै परमात्मा हो, भगवान नै परम ब्रह्म हो। भागवत गीताको अध्याय 14 पनि सकिएको छ। यो अध्यायको नाम थियो प्रकृतिका तीन गुण र अर्को अध्याय 15 हामीले अर्को भिडियोमा पढ्नेछौँ। त्यतिन्जेलसम्मको लागि नमस्कार।